होइन सत्यनारायणजी, लामो समय हराउनु भयो, कहाँ जानु भएको थियो?
हामी व्यापारकै सिलसिलामा उहाँ बम्बई गएको थियो हजुर।
ल, त्यो बम्बई भन्ने चाहिँ कुन ठाउँ हो?
बम्बई भन्ने भारतमै पर्छ।
होइन, यो भारत भन्ने चाहिँ कुन जिल्लामा पर्छ?
जिल्ला होइन के मिज्जू, इन्डिया भनेको देशै अलग हो।
त यति बात पनि तपाईँ बुझ्नुहुन्न?
खै के हो के हो?
पाङधुरे।
भिरकुने भाइ, तपाईँ त्यो उहाँ दौड प्रतियोगितामा जानुभएको थियो, पुरस्कार उस्कार केही ल्याउनु भएन, हार्नु भएछ।
भिरकुने हारेको होइन, नजितेको मात्र हो।
हारेको होइन, नजितेको मात्र रे। जुङ्गाको गोदाम पाङधुरे। यो पाङधुरेले हारेर सबै गाउँको बेइज्जती गरायो नि।
होइन मिज्यू, किन हाँस्नु भएको? उसले सकेसम्म त कोसिस गरेकै हो नि।
नहाँसेर के गर्नु त मिज्जू, लास्टै भएर गाउँको बेइज्जती गराएछ।
लास्ट भएको होइन हौ, चौथो भएको, चौथो।
वही त, चौथा त भएकै रहेछ, दोस्रो टाइममा जितिहाल्छ नि, के बात गर्नुहुन्छ?
ए चौथो भएको? दौडिने कतिजना थियो?
कति हुनु, चारजना त हो नि।
हँसायो पाङधुरीले, मार्ने भयो। चारजनामा चौथो भएको रे। चारजनामा चौथो हुनु भनेको लास्ट भएन?
होर तैँले भनेर हुन्छ? त्यहाँ उद्घोषकले बोल्दाखेरि चौथो भनेको छ, लास्ट भनेको छ, बाटो हुन्छ पाङदुरे।
जथाभावी गरेर गाउँको इज्जत फाल्ने होइन। तिमीहरूको इज्जत नभए पनि मेरो इज्जत त छ नि गाउँमा। पाङदुरीहरू।
अरूलाई भन्छ, आफू अस्ति चुनाव हारेर मर्न खोजे होइन, खुब इज्जत भएको।
अरू हारेको देख्छ, मान्छे खडुस छ, अस्ति आफै हारेर रुँदै हिँडेको बिर्सेछ।
हरुवा, ए हरुवा, हरुवा,
हरुवा, ए हरुवा, हरुवा, हरुवा,
हरुवा, ए हरुवा, हरुवाजी, ए हरुवाजी।
मिज्यू, अब अरूले जस्तो घोचेरै हरुवा भन्न त मिलेन होइन मिज्यू? अब हरुवा हरुवा भनेर अरूले सबैले घोचेर भन्छ, म त कहाँ भन्नु हरुवा मिज्यूलाई होइन?
हरुवा, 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 हरुवा।
ओइ, मैले तिमीहरूलाई भन्दैछु नि फेरि, हाम्रो मिज्यूलाई हरुवा हरुवा भन्ने होइन, उहाँको चित्त दुख्न सक्छ नि, होइन त हरुवा मिज्यू? माफ पाउँछ, मेरो मुखबाट नि फ्याट्टै खुस्की गयो कि। अब एकचोटि त्यो चुनाव हार्दैमा हरुवा हरुवा भनेर भन्ने हो त, होइन त हरुवा मिज्यू? लु सरी, माफ पाउँछु। लु अबदेखि कहिले उहाँलाई हरुवा हरुवा भन्ने होइन नि तिमीहरूले फेरि, कि कसो हौ हरुवा मिज्यू?
हरुवा, ढोजे हरुवा, हरुवा।
ओइ हेर्नु, हाम्रो मिज्यूलाई हरुवा नभन् भने होइन कि, उहाँको चित्त दुख्दैन? खबरदार, कसैले हाम्रो मिज्यूलाई हरुवा हरुवा भन्यो भने त्यसलाई म एकै तालमा भुक्लुकै पार्छु।
म एउटा गीत हानिदिन्छु है।
गीत गाउने?
हरुवा धोजेको छेरुवा दौ, गुहे किरा टिपेर खाऊ।
हरुवा धोजेको छेरुवा दौ, गुहे किरा टिपेर खाऊ। हरुवा, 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 हरुवा खाऊ, टिपेर खाऊ, टिपेर खाऊ।
कस्तो पोट्याटो जस्तो मान्छे रहेछ, के को कुकुर तिहार, के को कार्तिक। हाम्रो धोजेले समानुपातिकमा टिकट पाएको, त्यही भएर माला लाएर हिँडेको।
मलाई रित्यायो यो चुनावले, मलाई रित्यायो। मेरो सम्पत्ति सक्यो, मेरो जागिर सक्यो, अब मेरो विकल्प छैन। अब म मर्नुभन्दा विकल्प छैन मेरो, अब म मर्छु अब।
यो त मर्न पो जान लागेको रहेछ, गाउँलेहरूलाई खबर गर्नु पर्यो, भएन।
किनस् झुन्डिएर मर्न लाग्यो।
त्यो फोटो धुलाएर राख्नुपर्छ, पछि यसको याद आउँदा हामीले हेर्नु पाइन्छ नि त, होइन? ल
हुन्छ हुन्छ, ढुलाएर राख्नुपर्छ।
मिज्यू काम त सिद्धियो त, अब झुन्डिनुहोस् न, किन ढिला गरे?
हो त नि। ल ल, श्रद्धाञ्जली, हार्दिक श्रद्धाञ्जली। ल ल झुन्डी।
ल झुन्डी।
अब जहाँ जाँदा पनि सधैँ सँगसँगै लिएर हिँड्नुपर्ने बनाइहाल्यो त्यो बनकाइलाले। के पछि फर्केर हेरेर हेर्नु खुरुखुरु।
ओ प्रमुखज्यू, प्रमुखज्यू, ओ प्रमुखज्यू,
को हो घारी भित्रबाट बोलाउने?
बोलाउने जो भए पनि तपाईँको बहिनीलाई माथि बनकाइलाले स्वीकाइसक्यो।
के भन्छ? त्यो बनकाइलालाई मैले जानेको छु।
कस्तो लाग्यो? तिरिक तिरिक गिदीको विधि भनेको यस्तो हो। ल जाउँ। दाइ त्यस्तो यार क्या, दाइले ठाउँको ठाउँ सुताइहाल्छ के भयो, दिमाग मेरो छ।
बहिनी त मैसँग पो हिँडिरहेको थियो त, मलाई त उल्लु पो बनाएछ। हत्तेरिका, मलाई अघि यतैबाट बोलाएको थियो। बनकाइला, ए बनकाइला,
ला दाइले बोलाउनु भयो, अब थाहा पाउनु भयो।
म बोल्ने भयो थाहा पाउनु।
बोल्दैन त। बनकाइला तिमी कता हो?
के हो, म त भ्याइ नभए छु त हौ। रातै बजारमा माग त दनादन आएर।
ए मेरो प्यारो बनकाइला, तिमी कहाँ हो? यता आऊ न।
म आइहालेँ नि, को बोलाएको प्रे?
ए तँलाई फटा, तैँ तेरैतिरको भन्ने मलाई सबै थाहा थियो नि। तँ म सँगसँगै आइराखेको मान्छे यी बनकाइलाको पछि लाएर फेरि यता हिँडिस्। तँलाई हिँड, अरे हिँड्न, तँलाई मैले जानेको छु। ल त।
हिपहप हनाङ्गेज्यू, आजकल त तपाईँको जताततै चर्चा छ, रेडियो, टिभी, पत्र पत्रिका, इन्टरनेट, युट्युब जताततै। हिपहप हनाङ्गेले, डन हिपहप हनाङ्गेले कन्दनीबाट चुनाव जित्यो, देशमा विकास गर्छ भनेर कति चर्चा छ।
नमस्कार हिपहप हनाङ्गेज्यू, मैले चुनाव लडेर साह्रै गल्ती गरेँ। म तपाईँको शरणमा पर्न आएको छु। मैले भए जति सम्पत्ति सबै सकियो, मेरो जागिर पनि सकियो। मलाई हजुरले सहयोग गर्नु पर्यो, मलाई सानोतिनो टेन्डर दिलाइदिनु पर्यो।
को हुनु नि हजुर, यो त्यही हाम्रो ल्याप्चे गाउँको हरुवा नेता धोजे त हो नि। पहिले नै हार्छ भन्ने मलाई थाहा थियो नि, त्यही भएर म यता हजुरको सेवा गर्न आएको नि हजुर।
यो कन्यानी पनि यहीँ रहेछ, कहाँबाट आएछ पाङ्दुरे?
के को कहाँबाट नि, अब पहिले म तेरो पछि लागेको थिएँ, अब तैँले नजित्ने फिक्स भइहाल्यो, त्यही भएर म त उहाँ हिपहप हनाङ्गे सरको पछि लागे, अब उहाँले जित्नुभयो, अहिले त म उहाँको पिए।
माननीय हनाङ्गेज्यू, तपाईँको नाम त साह्रै अप्ठ्यारो भयो, बोलाउनै गाह्रो भयो। यो हनाङ्गे चाहिँ कसरी राख्नुभएको? मैले त बुझिनँ नि हजुर।
कस्तो पोट्याटो जस्तो मान्छे रहेछ, तैँले कहाँ बुझ्थिस् त? हनाङ्गे भनेको प्वाक्क यसरी हान्ने हो नि त, त्यही भएर हनाङ्गे भएको। यहाँ हेर, हातै 2 लाखको छ, 2 लाखको हातले प्वाक्कै हानेपछि त ठाउँको ठाउँ। अरू समस्या के छ तेरो भन्।
अहिलेको समस्या छ नि हजुर, मान्यज्यूले यहाँनिर खुत्रुकी पार्नुभयो, साह्रै दुखिरहेछ। यसो नानीलाई भनेर मसाज गर्न लगाइदिनु। आइ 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 आइ, यसरी हानेको हाने गर्नुहुँदो रहेछ र पो त उहाँको नाम हनाङ्गे भएको।
बल्ल बुझिस्?
तपाईँ त डन मान्छे, म यस्तो सोझो मान्छे। तपाईँले चुनाव जित्नुभयो, मैले चुनाव हारेँ, कसरी यस्तो भयो मान्यज्यू?
तैँले चुनाव जित्नलाई पैसा खुवाइस्, गुन्डागर्दी गरिस्, मान्छेलाई थर्काएर भोट हाल्न लाइस्, चुनाव भोट हाल्ने एकताले सिधाइदिन्छु भनिस्, भोट हालिस्, अनि यी कहाँबाट जित्छस् त भोट?
मैले त हालेको हजुर।
चुनाव जित्ने यी सबै सूत्रमध्ये तैँले एउटा पनि पुरा गरेको रहेछस्, अनि कहाँबाट चुनाव जित्छस् त?
ए कपिला, त्यो बनकाइलालाई फोन गरेर बोला त, म त्यसलाई यही ठाउँको ठाउँ ठहरै बनाइदिन्छु। जति गरे पनि भएन तिमीहरूलाई होइन? छिटो फोन गरेर बोलाइहाल भने, फोन गर छिटो। म यहाँ छु भनेर भनिस् भने फेरि ठिक हुँदैन नि। म यहाँ लुक्छु, बोला यहाँ फोन गरेर, यहाँ बोला त्यसलाई।
हेलो, कता हो बन्काइला? ए म यहाँ जङ्गलमा एक्लै छु, छिटो आऊ त।
के त्यो धरतीको बोझ आउँछ अरे?
अँ आउँछ दाइ, आउँछ भन्दैछ।
ल ठिक छ, तँ यहीँ बसिराख, म त्यहाँ लुकेर बस्छु। त्यो धरतीको बोझ यतैबाट आउँछ, त्यसलाई यहीँ ठाउँको ठाउँ ठहरै बनाइदिन्छु। त्यसलाई हाँस्नु मात्रै मैले जानेको छु। यसलाई हाँस्न मात्रै पक्लक्कै बनाइदिन्छु मैले। होइन ए कोपिला, तैँले बोलाइनस् कि क्या हो? आउँदैन त त्यो धरतीको बोझ यस बेलासम्म। होइन किन बोल्दिनँ यो कोपिला?
जे भए नि टेन्डर चाहिँ मिलाइदिनु पर्यो हजुर।
गुन्डा, हत्यारा, बलात्कारी, चोर, डकैत माग्ने सांसदज्यू।
कतिवटा नाम यो? एउटा नामले बोलायो हुन्न? फेरि किन हान्नुभएको हजुर?
हनाङ्गे हो, हनाङ्गे। उहाँ कति दुःखले कमाएको नाम छ, उहाँलाई अरूले सिकाएको मन पर्दैन, त्यही भएर हानिदिइहाल्नुहुन्छ।
ओ भाइ, हजुर, माननीय हनाङ्गे घर यही होइन? हजुर हो।
पुलिस।
खोइ त हिपहप हनाङ्गेज्यू
यता सही भएको छ हजुर।
हेर्दा केटा त्यता।
यता छ सर। उता हजुर, उता।
हिँड। कति दुःख दिन सके,
ए कन्डनी, तँ कन्डनी के गरेको?
को कन्दनी?
हात जोड।
म त पिए हुँ, पिए, माननीयको पिए।
बेमान
के को बेमान? यहाँ अर्काको व्यापार फस्टाइरहेको बेलामा त जा गए हुन्छ।
खानी भयो यो कन्डनीले हनाङ्गेको गोदाइ। ओहो हो हो हो, के देख्नु पर्यो यस्तो? गाउँपालिका प्रमुखको बहिनीहरू ठुली हनाङ्गेसँग, कान्छी बनकाइलासँग। हुन त ठुला बडाकै छोराछोरी बिग्रिने हुन्।
झम्टे बाबु के चाटिरहनु भएछ ल्याम कि ल्याम?
घिउ चाटेको सत्यनारायणजी घिउ।
घिउ
त्यो कानठाडे मेरो घरमा आगा आगा गर्ने, त्यो भएर एकान्तमा, नभए कानठाडे बिताइहाल्छ फेरि।
ए ओ कान ठाडेलाई छल्न यहाँ आउनु भएछ? तपाईँ बहुत चलाक मान्छे।
ल आउनु आउनु यहाँ घाम तापौँ यहाँ बस्नु।
मै आउने? ल ल जाउँ।
खोइ हामीलाई छैन घिउ, एक्लै खाएको।
सकिहाल्यो नानी।
तपाईँ खाना त घिउ खानु भएछ न? यहाँ थोरै रहेछ, खान्छ है त। झम्टे बाबु बहुत मिठो रहेछ। दोबार खाने बेलामा हामीलाई पनि बोलाउनु है। झम्टे बाबु अस्ति जित्नु भएको नेता छैन, यतै आउँदै हुनुहुन्छ, देख्नु।
हो र, अरू नेताभन्दा यो डन नेता चाहिँ ठिक रहेछ गाँठे। अरू नेता त जितेपछि नाकमुखै देखाउँदैन, यो नेता त जनतालाई भेट्नु आइरहेछ। ल त्यो पनि स्पिड कुदेर।
मैले त पट्याएन, त्यो पनि त्यही झाङको फर्सी त होला नि।
के भन्नुहुन्छ भिरकुने बाबु पनि उखान पनि राम्रोसँग भन्न आउँदैन। उही झ्याङको फर्सी भन्नुहुन्छ, उही ड्याङको मुला भन्नु न।
जसकोमा जे छ त्यही त भन्ने हो नि। म कहाँ फर्सी छ फर्सी भने, अब मुला हुनेले मुला भन्छ नि।
नमस्कार
प्रणाम गरेछु हजुर, हामीलाई एउटा धारो मिलाइदिनु हजुर।
खाने पानी हजुर, मलाई खाने पानी।
कस्तो मान्छे, धारा खाने पानी भने एउटै होइन।
झम्टे बाबु ओ नेताले केही गर्छ जस्तो छ, हामीले धारा भनेको धारा लिन कुदिहालेछ। पुलिस।
जिन्दगी त खतरा छ नि हाम्रोको, सधैँ जङ्गलमा आयो बस्यो, के चाहिँ गर्नुपर्ने त नि?
यी छ सधैँ सधैँ जङ्गलमा।
जङ्गलमा नगई कहाँ जाने त नि अरू?
कहिलेकाहीँ त यसो मुभी हेर्न नि लानु।
कुन मुभी हेर्नु जाने त? जुनी फिल्म हेर्नु जाऊँ त?
जाऊँ न त।
कहिले जाने ल भन।
हेलो दादा,
त अहिले त्यही बनकाइलासँग होला होइन? मैले जानेछु। अब त्यो बनकाइलालाई गुन्डा लगाएर मारिदिन्छु।
के भन्यो के?
के भन्नु नि, गुन्डा लाएर तिमीलाई मार्ने रे।
हँ? अब भनेपछि तिम्रो दाइले मलाई मार्ने नै भयो? किन यस्तो विधि भयो? होइन, सानोतिनो गुन्डा भए पनि लेप्टाउनु हुन्थ्यो, हिपहप हनाङ्गे नै आउनु पर्ने? होइन, पछि पछि पुलिस पनि आउँदैछ त।
साबुन पनि पर्ने छ, सबै लुगा मैलो परेर भरस्टै भने मितिनी।
हो त नि, मलाई पनि चिया खान मन लागेर चिनी चियापत्तीहरू ल्याउँ भनेर जान लागेको।
होइन ए मितिनी, तपाईँ त अस्ति त्यो जुङ्गे मुर्दारसँग झन्डै गएको रे त।
कहाँ हुनु नि मितिनी, यसो टाइम पास पो गरेको त नि।
यत्रो जुङ्गाको मुठा बोकेर हिँड्छ, त्यस्तो सुन कसरी आँखा बिग्रियो त तपाईँको?
कसरी हुनु नि मितिनी, त्यही फेसबुक त हो नि, त्यही फेसबुकले बिगार्यो कि।
हो त नि, यो फेसबुक भन्ने मुर्दारले त भरस्टै पार्यो नि। म नि फेसबुकमा राम्रो नराम्रो केटाको फोटो देखेर भेट्न भनेर गएको, त्यही धोक्रे बुढा मुर्दारसँग भेट भएर युद्धै भयो नि हाम्रो त।
हो त नि मितिनी, त्यो फेसबुक भन्ने कुरा चलाउन जान्नेलाई धेरै राम्रो, धेरै काम हुने, चलाउन नजान्ने टाइम पास गरेर हिँड्नेलाई त खत्तमै बनाउँदो रहेछ, घर व्यवहारै बिगारिदिँदो रहेछ त्यसले त। हो।
होइन ए मितिनी, त्यो हनाङ्गे भन्ने नेता त यतै आउँदैछ त, मुर्दार हामीलाई भेट्न आयो के हो?
होइन मितिनी, सांसद जस्तो मान्छे कुदेर आइरहेछ, यसरी कुदेर त आउन नपर्ने हो।
होइन मितिनी, यो मान्छे त पहिलेदेखि गुन्डा भन्छ, पहिलेको बानी छुटेर हिँड्छ भने त हामीलाई त भरस्टै पार्छ त। लुकुम लुकुम
जाउँ जाउँ मितिनी, लुकौँ। मितिनी मार्छ क्या हो मितिनी हामीलाई?
यतै आउँदैछ त,
मितिनी, मितिनी त्यो त यतै आउँदैछ मितिनी, अलि माथि आउनु है मितिनी। मितिनी
भरस्टै पार्छ के हो त्यसले त?
हो त नि, अलि आउनु मितिनी, अलि त
मितिनी म त यहीँ टाँसेर बसेँ त, यो माथि योभन्दा माथि त कता आउनु त नि?
मितिनी।
मितिनी होइन, तपाईँको त जुङ्गा पो छ त।
के भन्छ यो मितिनी, चुप लाएर बस्नु।
यो जुङ्गे मुर्दा पो रहेछ त।
के यहाँ बस्नु आएको
म यहीँ त छु नि, तपाईँहरू पनि यहाँ बस्न आएको त। म त तरुल खन्दै थिएँ, तरुल।
मितिनी भनेर बेसरी अठ्यो त।
मितिनी? गयो त, त्यो त गयो उतातिर।
ए ल हामी जाउँ। ए यो मुर्दारलाई त मजा लिएर बसेछ।
माऱ्यो नि,
कता जानुपर्ने मान्छेलाई यस्तो गरेर।
त्यही त नि।
गोली चाहिँ नचलाउनुहोस् है।
अनि के भन्नुहुन्छ?
मेरो धेरै साथीहरू माथि गइसक्यो, म जेल बस्न तयार छु। अनि के अचम्म हो यो, सधैँ मलाई नै इन्काउन्टर गर्छु भन्दै हिँड्ने मान्छेहरू आज मलाई नै सल्युट ठोक्दैछ।
हजुरले चुनाव जित्न भयो, माननीय हुनुभयो, त्यसैले तपाईँको सुरक्षाको लागि हामी बडीगार्ड खटेको।
हो नि है, म त सांसद पो भइसकेको छु त। पहिल्यैदेखि पुलिस देख्दा भाग्ने बानी कहिल्यै छुट्ने भएन। के हेरिरहेको? माननीयलाई सलाम ठोक।
यत्रो हेरिसकेपछि त्यो रातो सब्सक्राइब भन्नेमा थिच्नुहोस्, हो त्यहाँ थिचेर चिलिम फर्काउनु। किन हान्यो मलाई फेरि? अनि लाइक चाहिँ तेरो बाउले आएर गरिदिन्छ, त्यहाँ लाइक पनि गर्नु पऱ्यो नि हजुर।
कस्तो पोट्याटो जस्तो मान्छे रहेछ। अनि कमेन्ट चाहिँ कसले गर्छ त? कमेन्ट गर्नु पर्यो नि।
झगडा मात्रै गरेर बसे हुन्छ, अनि सेयर चाहिँ कसले गर्छ त नि? सेयर पनि गरिदिनुहोस् ल।
मान्छे भने नाङ्गो, जिउभरि लुगा लाग्छ मान्छे भने नाङ्गो, ढुङ्गोमा पुच्छर राख्यो ढुङ्गै भयो बाङ्गो, ढुङ्गोमा पुच्छर राख्यो ढुङ्गै भयो बाङ्गो, ल्याप्चे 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 ल्याप्चे।